नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामीहरू कक्षा 10 को विज्ञान विषय अन्तर्गत एसईई परीक्षा 2075 सालमा सीपी सेट अन्तर्गत समूह ए मा सोधिएका छोटो उत्तर लेख्ने प्रश्न र ती प्रश्नको उत्तर सिक्नेछौँ। सुरु गरौँ आजको क्लास। क्वेसन ए, गुरुत्व प्रवेग भनेको के हो? What is an acceleration due to gravity? उत्तर, स्वतन्त्र खसाइको अवस्थामा भएको वस्तुमा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। क्वेसन बी, पास्कलको नियममा आधारित भई निर्माण गर्न सकिने दुईवटा उपकरणको नाम लेख्नुहोस्। Name two instrument which can be constructed on the basis of Pascal's law. उत्तर, पास्कलको नियममा आधारित भई निर्माण गर्न सकिने दुईवटा उपकरणहरू हाइड्रोलिक प्रेस र हाइड्रोलिक लिफ्ट हुन्। क्वेसन सी, अनवीकरणीय शक्तिको स्रोतको दुईवटा उदाहरणहरू लेख्नुहोस्। Write two examples of non renewable source of energy. उत्तर, अनवीकरणीय शक्तिको दुई स्रोतहरू कोइला र प्राकृतिक ग्यास हुन्। क्वेसन डी, ताप समीकरण भनेको के हो? What is heat equation? उत्तर, वस्तुले गुमाएको वा ग्रहण गरेको तापको परिमाण त्यस वस्तुको पिण्ड, विशिष्ट तापधारण क्षमता र वृद्धि वा कमी भएको तापक्रमको गुणनफलसँग बराबर हुन्छ। यसैलाई ताप समीकरण भनिन्छ। क्वेसन ई, थोरै विद्युत उत्पादन गर्ने र धेरै विद्युत उत्पादन गर्ने उपकरणको एक एक उदाहरण लेख्नुहोस्। Write one example of each instrument that produces less amount of electricity and large amount of electricity. उत्तर, थोरै विद्युत उत्पादन गर्ने उपकरण सेल र धेरै विद्युत उत्पादन गर्ने उपकरण जेनेरेटर हो। क्वेसन एफ, आधुनिक पेरियोडिक नियम उल्लेख गर्नुहोस्। State modern periodic law. उत्तर, आधुनिक पेरियोडिक नियम तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू तिनीहरूका पारमाणविक सङ्ख्याका पेरियोडिक कार्यस्वरूप हुन्छन्। Question G, calcium plus sulphuric अम्ल gives calcium sulphate plus hydrogen. यो रासायनिक प्रतिक्रियाको प्रकार उल्लेख गर्नुहोस्। Calcium plus sulphuric acid gives calcium sulphate plus hydrogen. Mention its type of chemical reaction. उत्तर, यो रासायनिक प्रतिक्रियाको प्रकार विस्थापन प्रतिक्रिया हो। क्वेसन एच, हेबर प्रोसेस भनेको के हो? What is Haber's process? उत्तर, एक भाग नाइट्रोजन र तीन भाग हाइड्रोजनलाई उच्च चाप, तापक्रम, उत्प्रेरक र प्रमोटरको उपस्थितिमा प्रतिक्रिया गराई एमोनिया ग्यास उत्पादन गर्ने प्रक्रिया हेबर प्रोसेस हो। क्वेसन I, एसिटिलिन्स भनेको के हो? What is acetylenes? Uttar, carbon कार्बनको बीचमा तीनवटा बन्ड भएको हाइड्रोकार्बनलाई एसिटिलिन्स भनिन्छ। क्वेसन जे, सेरेब्रोस्पाइनल फ्लुइडको मुख्य काम के हो? What is the main function of cerebrospinal fluid? Uttar, cerebrospinal फ्लुइडको मुख्य काम मस्तिष्कलाई चोटपटकबाट बचाउनु हो। क्वेसन के, राता रक्तकोषको मुख्य काम के हो? What is the main function of red blood cell? उत्तर, राता रक्तकोषको मुख्य काम शरीरमा अक्सिजन र कार्बन डाइअक्साइडको परिवहन गर्नु हो। क्वेसन एल, क्रोमोजोम कुन दुई वस्तुहरू मिलेर बनेको हुन्छ? From what two substances chromosome is made up of? Uttar, chromosome DNA अणु र प्रोटिन मिलेर बनेको हुन्छ। क्वेसन एम, स्पोरुलेसन प्रक्रियाबाट प्रजनन हुने दुईवटा वनस्पतिको नाम लेख्नुहोस्। Write the name of two plants that reproduce by sporulation process of reproduction. Uttar, sporulation प्रक्रियाबाट प्रजनन हुने दुई वनस्पतिहरू उनिउ र च्याउ हुन्। क्वेसन एन, उत्परिवर्तन भनेको के हो? What is mutation? उत्तर, कुनै वंशमा देखिएको आकस्मिक परिवर्तनलाई उत्परिवर्तन भनिन्छ। क्वेसन ओ, मेसोजोइक इरामा घटेका दुई प्रमुख घटनाहरू लेख्नुहोस्। उत्तर, मेसोजोइक इरामा घटेका प्रमुख दुई घटनाहरू डाइनोसरको उत्पत्ति र विनाश साथै फूल फुल्ने बिरुवाको उत्पत्ति हुन्। आज हामीहरूले कक्षा 10 को विज्ञान विषय अन्तर्गत एसईई परीक्षा 2075 सालमा सिपी सेट अन्तर्गत समूह एमा सोधिएका छोटो उत्तर लेख्ने प्रश्न र ती प्रश्नको उत्तर सिकेका छौँ। तपाईहरूलाई यो कक्षा पक्कै पनि उपयोगी लाग्यो भन्ने विश्वास छ। यो भिडियोलाई लाइक, नबुझेको कुरा कमेन्ट र साथीहरूलाई जानकारी गराउन सेयर गर्नुहुनेछ भन्ने विश्वाससहित आजको क्लास यहीँ अन्त्य गर्छु। अर्को क्लासमा अर्को विषयवस्तुको साथ तपाईहरूसँग भेट हुनेछ। तपाईको दिन शुभ रहोस्। धन्यवाद।